सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेन्जी पुस्ताका मागहरू पूरा गर्न सरकार अहोरात्र काम गरिरहेको दावी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खरेलले यस्तो दावी गरेका हुन्। उनले आन्दोलनमा उठाएका मुद्दाहरू आगामी 5 महिनाभित्र पूरा गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। जेन्जी युवाहरूको माग पूरा गर्नको लागि सुशीला कार्की नेतृत्वको नागरिक सरकारले पाएको म्यान्डेट पूरा गर्न अहोरात्र काम गरिरहेका छौँ, उनले भने। यस्तै भ्रष्टाचार विरुद्धका युवा आन्दोलनका म्यान्डेटहरू पूरा गर्न सरकार निरन्तर प्रयास गरिरहेको समेत उनको भनाइ छ। उनले आफ्नो कार्यकालभर केही गर्न नसके पनि नियतवश गलत कार्य नगर्ने बताएका छन्। अब सञ्चार मन्त्रालयमा मेरो 5 महिनाको अवधि बाँकी छ। कति गर्न सकिन्छ त्यो थाहा छैन, तर जानेर बुझेर नियतवश खराब केही पनि गर्ने छैन। बरु जस्तो गएको थिएँ त्यस्तै फर्किन्छु। अबको 5 महिनाको अवधिभित्र जेन्जी आन्दोलनले दिएका म्यान्डेटहरू पूरा गर्नुपर्छ, उनले भने। उनले मुलुकमा भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने सवालमा सरकार दृढ रहेको समेत बताएका छन्।